नानीको जुन मेहनत पहिलादेखि नै एकदमै राम्रो थियो र त्यो मेहनतलाई चाहिँ हाम्रो विद्यालयतर्फ पनि अलिकति हामीले त्यो सहजीकरण गऱ्यौँ र नानीको चाहिँ उत्कृष्ट प्रदर्शन, उत्कृष्ट रिजल्ट आज हासिल भएको छ। हाम्रो विद्यालयबाट पनि 4 GPA आएको चाहिँ पहिलो पटकै हो। सरकारी विद्यालयमा चाहिँ के छ भन्दा चाहिँ सबै शिक्षक साथीहरू एक से एक हुनुहुन्छ, तालिम प्राप्त हुनुहुन्छ, क्वालिफाइड हुनुहुन्छ। खालि त्यो प्रस्फुटन गर्ने, त्यो सहजीकरण वातावरण मिलाउने काम विद्यालयले गर्दाखेरि नै यो उत्कृष्टता हासिल भएको हो। नानीको चाहिँ ड्याडी मम्मी चाहिँ ईटा भट्टामा काम गर्ने सिजनमा, त्यो चाहिँ पुरै 24 के 12 महिना हुँदैन त्यहाँ सिजनमा त्यहाँ काम गर्ने र त्यो बाहेकको सिजनमा चाहिँ फेरि खेतीपातीको कामहरू गर्नुहुन्थ्यो र त्यसमा चाहिँ पक्कै नानीले अब ड्याडी मम्मी जाँदाखेरि अलिअलि सहयोग गर्ने कुरा स्वाभाविक होला, तर त्यसरी चाहिँ काम गरेको भनेर अझसम्म चाहिँ नानी स्कुलमा एब्सेन्ट भएको रेकर्ड छैन। हामी एकदमै खुसी छौँ विद्यालयतर्फबाट र नानीको मेहनत आज देखिएको छ हैन, त्यसमा चाहिँ हामीलाई एकदमै खुसी र नानीको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। पैसाकै कारण चाहिँ पढ्न नपाउने भन्ने कुरामा चाहिँ नहोस् भन्ने हिसाबले हामीले त्यो सोच बनाइराखेका छौँ। नानीहरूको आर्थिक रूपमा अलिकति कमजोरै अवस्था हो हैन। लगभग प्रायः जसो नानीहरू मात्र होइन, सरकारी स्कुलमा प्रायः जसो विद्यार्थीहरूको आर्थिक अवस्था अलिकति तुलनात्मक रूपमा कमजोर नभए मध्यम खालकै आउनुहुन्छ।
केही दिन अगाडि एसईई परीक्षामा 4 पोइन्ट जिपिए ल्याएर उत्तीर्ण हुनुभएको बहिनी गोमा श्रेष्ठ पढ्ने स्कुलमा आएका छौँ। हामी आज उहाँ स्कुलका प्रिन्सिपल सरसँग कुराकानी गर्छौँ। सर नमस्ते।
हजुर नमस्ते, मेरो नाम सोम कुमार श्रेष्ठ।
हजुरको नाम? सोम कुमार श्रेष्ठ।
हजुर, यो महेन्द्र ग्राम माध्यमिक विद्यालय, चाँगुनारायण नगरपालिका, वडा नम्बर 8।
कुन स्कुल हो यो? वडा नम्बर 8 मा।
हजुर,
यस्तो तपाईँले पढाएको तपाईँको विद्यालयको एउटा विद्यार्थीले चाहिँ 4 जिपिएमा उत्तीर्ण हुनुभयो क्या चाँगुनारायण नगरपालिकाको पहिलो पटक होला यो सायद।
हो पहिलो पटक हो हैन। अब यसमा हामी एकदमै खुसी छौँ विद्यालयतर्फबाट र नानीको मेहनत आज देखिएको छ हैन, त्यसमा चाहिँ हामीलाई एकदमै खुसी र नानीको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्छौँ।
जस्तो अलिकता पछिल्ला दिनहरूमा पनि जाऊँ न, कस्तो हुनुहुन्थ्यो नानी पहिलेदेखि, सुरुदेखि नै यहीँ पढ्नु भएको होइन?
उहाँ नानी चाहिँ इसिडीदेखि नै यही स्कुलमा पढ्नुभएको हो।
ए
अब उहाँ सुरुदेखि नै राम्रै हुनुहुन्थ्यो, फर्स्ट फर्स्ट नै भएर आउनुभएको छ। बिचमा एक दुईचोटि कहिलेकाहीँ सेकेन्ड पनि हुनुहुन्थ्यो बिचतिर 5-6 कक्षातिर नभए चाहिँ फर्स्ट फर्स्ट नै भएर आउनुभएको र नानीको जुन मेहनत पहिलादेखि नै एकदमै राम्रो थियो र त्यो मेहनतलाई चाहिँ हाम्रो विद्यालयतर्फ पनि अलिकति हामीले त्यो सहजीकरण गऱ्यौँ र नानीको चाहिँ उत्कृष्ट प्रदर्शन, उत्कृष्ट रिजल्ट आज हासिल भएको छ।
जस्तो पहिलोपटक होला यो विद्यालयमा पनि 4 जिपिए ल्याउन सफल भएको तपाईँहरूको विद्यार्थी।
हो, पक्कै पनि हाम्रो विद्यालयबाट पनि 4 GPA आएको चाहिँ पहिलो पटकै हो।
त्यही त हामी पनि अचम्म लाग्यौँ क्या, देख्दा नर्मल विद्यालय छ, सरकारी विद्यालय सामान्य छ, तर यहाँ पढाइ राम्रो हुन्छ रहेछ, 4 जिपिए ल्याउन सफल भयो नि त।
त्यो कुरा हो, अब सामान्य नै हो होइन। अब किनभने चाहिँ पढाइ भन्ने कुरा आन्तरिक कुरा हो, बाहिर हाइफाई देखाउँदैमा त्यहाँ चाहिँ गुणस्तर हुन्छ, पढाइ हुन्छ भन्ने होइन। पढाइ भनेको शिक्षकहरूको टिमले चाहिँ सहजीकरण गर्ने विषय हो। त्यो हिसाबले हाम्रो सरकारी विद्यालयमा चाहिँ के छ भन्दा चाहिँ सबै शिक्षक साथीहरू एक से एक हुनुहुन्छ, तालिम प्राप्त हुनुहुन्छ, क्वालिफाइड हुनुहुन्छ। खालि त्यो प्रस्फुटन गर्ने, त्यो सहजीकरण वातावरण मिलाउने काम विद्यालयले गर्दाखेरि नै यो उत्कृष्टता हासिल भएको हो।
ए जस्तो उहाँ चाहिँ अहिले सुन्नमा आएअनुसार चाहिँ उहाँ चाहिँ ईटा भट्टामा काम गर्नुहुन्थ्यो, बिहान पनि ईटा भट्टामा बाबा मम्मीसँग काममा सहयोग गर्ने, अनि दिउँसो स्कुल आउनुहुन्थ्यो, पढ्नुहुन्थ्यो, फेरि बेलुका चाहिँ बाबा मम्मीलाई सहयोग गर्न जानुहुन्थ्यो भन्ने कुरा आएको छ। तपाईँहरूलाई यो कुरा थाहा थियो कि थिएन विद्यालयमा?
होइन, अब नानी चाहिँ अब ड्याडी मम्मी र बहिनीहरूसहित परिवारमा यहाँ बस्दै आउनुभएको हो होइन। अनि ड्याडीको के सरी नानीको चाहिँ ड्याडी मम्मी चाहिँ ईटा भट्टामा काम गर्ने सिजनमा, त्यो चाहिँ पुरै 24 के 12 महिना हुँदैन त्यहाँ सिजनमा त्यहाँ काम गर्ने र त्यो बाहेकको सिजनमा चाहिँ फेरि खेतीपातीको कामहरू गर्नुहुन्थ्यो र त्यसमा चाहिँ पक्कै नानीले अब ड्याडी मम्मी जाँदाखेरि अलिअलि सहयोग गर्ने कुरा स्वाभाविक होला, तर त्यसरी चाहिँ काम गरेको भनेर अझसम्म चाहिँ नानी स्कुलमा एब्सेन्ट भएको रेकर्ड छैन। उहाँ चाहिँ झन्डै झन्डै 100% नै स्कुलमा चाहिँ प्रेजेन्ट हुनुहुन्थ्यो। त्यो हिसाबले चाहिँ कामले गर्दाखेरि पढाइमा असर भएको छैन। पढाइ सँगसँगै कामले अलिकति सहयोग गर्नुहुन्थ्यो बिहान बेलुका मम्मी ड्याडीलाई भन्ने कुरा चाहिँ हामीलाई लागेको छ, त्यो थाहा छ।
जस्तो उहाँको बुबाले भन्दै हुनुहुन्थ्यो क्या, बिरामी पर्दा पनि नानी स्कुल जान साह्रै रुचाउने, एक दिन त मैले 1 बजे पनि स्कुल पुऱ्याएँ भन्दै हुनुहुन्थ्यो क्या उहाँले।
होइन, त्यो नानीको त अब पढाइप्रतिको लगाव हामीले यहाँ भनिराख्नु पर्ने, अब मिडियामा पनि आइसकेको धेरै कुराहरू छ होइन। नानु स्वयं आफैले पनि त्यसमा विस्तृत रूपमा उहाँले भनिसक्नु भएको छ। त्यो हिसाबले चाहिँ पढाइप्रति एकदमै मेहनत, त्यसपछि सरल होइन, मान्छे कतिपय मान्छे त अलिकति जान्ने भएपछि घमण्ड हुन्छ, नानुमा चाहिँ त्यो थिएन, एउटा सहज सरल स्वभावको हुनुहुन्थ्यो र टिचरहरूसँग पनि त्यत्तिकै घुलमिल हुने होइन, सबै साथीहरूसँग चाहिँ अब सामान्य वातावरणमा एउटा समदूरीमा रहेर सबैलाई समान रूपमा चाहिँ व्यवहार गर्ने खालको नानी हुनुहुन्थ्यो। त्यो हिसाबले पनि स्कुलका सबै शिक्षकहरूले पनि उहाँलाई अति माया गर्नुहुन्थ्यो। उहाँले परेको समस्याहरूमा चाहिँ स्कुलले सहजीकरण गर्ने होइन, शिक्षकहरूले सहजीकरण गर्दाखेरि नै यो अवस्था आएको।
जस्तो उहाँका तीनवटा बहिनीहरू पनि यही स्कुलमा पढ्नुहुन्छ, कस्तो छ उहाँको पढाइ चाहिँ?
उहाँहरूको तिनवटा बहिनीहरूमध्ये एकजना त सानै हुनुहुन्छ, अब अरू दुईजना चाहिँ अलिकति माथि हुनुहुन्छ। उहाँहरू दुवै पनि फर्स्ट नै हुनुहुन्छ र हामीले चाहिँ फर्स्ट हुने स्टुडेन्टलाई चाहिँ हामीले प्रिफेक्ट ब्याच भनेर हामी प्रत्येक वर्ष फर्स्ट भएपछि त्यो एउटा ब्याच दिन्छौँ जो फर्स्ट हुन्छ त्यसलाई।
ए अँ
अनि गत वर्ष पनि गोमा 10 क्लासको फर्स्ट, नानुहरू पनि फर्स्ट फर्स्ट भएर तिनैजनालाई चाहिँ हामीले त्यो प्रिफेक्ट ब्याच लगाइदिएर एउटा फोटो पनि खिचेका थियौँ होइन। किनभने तिन दिदी बहिनी चाहिँ पढाइमा त्यत्तिकै राम्रो भएको हुनाले उहाँहरूको पनि पढाइ राम्रै छ।
तर आर्थिक स्थिति अलिकति घरमा कमजोर थियो, विद्यालयबाट केही सहयोगहरू केही भएको थियो कि थिएन विगतमा चाहिँ यो ती बहिनीहरूको लागि, जो गोमाहरूको लागि चाहिँ पढाइहरूको लागि चाहिँ त्यस्तो केही सहयोग भएको थियो कि थिएन?
अब नानीहरूको आर्थिक रूपमा अलिकति कमजोरै अवस्था हो होइन। लगभग प्रायः जसो नानीहरू मात्र होइन, सरकारी स्कुलमा प्रायः जसो विद्यार्थीहरूको आर्थिक अवस्था अलिकति तुलनात्मक रूपमा कमजोर नभए मध्यम खालकै आउनुहुन्छ। के भन्छ उच्च खालकाहरूलाई त सरकारी स्कुल अब एउटा सोसियल स्ट्याटसमा पनि उहाँहरूलाई नमिल्ने जस्तो देखिन्छ अहिलेको वातावरणमा। र हामीले चाहिँ विद्यालयको तर्फबाट चाहिँ नानीहरूलाई चाहिँ अब एउटा सहजीकरण गर्ने होइन, पढाइमा चाहिँ पैसाकै कारण चाहिँ पढ्न नपाउने भन्ने कुरामा चाहिँ नहोस् भन्ने हिसाबले हामीले त्यो सोच बनाइराखेका छौँ होइन, बनाएका थियौँ र पछि पनि नानीहरूलाई हामीले त्यो बनाउँछ नै। र मोटिभेसनको कुराहरू पनि हामीले चाहिँ नानीहरूलाई चाहिँ अब बिचबिचमा चाहिँ मोटिभेसनल क्लासहरू पनि हामीले लिइराखेकै थियौँ। र हाम्रो नानीको चाहिँ 9 क्लासदेखि नै उहाँको चाहिँ एउटा सब्जेक्ट म्याटर, त्यसपछि प्रस्तुति त्यो राम्रो लागेर चाहिँ नानी चाहिँ पक्कै 4 GPA ल्याउन सक्ने हो भनेर हामीले 9 क्लासपछि नै उसलाई चाहिँ हामीले एउटा उद्देश्य नै स्कुलले के बनाएका थियौँ भन्दा चाहिँ 100% रिजल्ट विथ 4 GPA, सबैको 4 GPA एकजना चाहिँ पक्कै 4 GPA आउँछ भन्ने हामीले त्यो टार्गेट लिएर पनि हिँडेका थियौँ। नानीहरूले पनि त्यो अनुसार मेहनत गर्नुभयो, स्कुलले पनि त्यो अनुसारको वातावरण बनाउने कोसिस गऱ्यौँ होइन। अनि त्यसैको प्रतिफल हो जस्तो लाग्छ मलाई
अझै सफलतालाई कसरी हेर्नुहुन्छ?
होइन। यो सफलतालाई त अब यो एकजनाको भन्दा पनि एज अ होलको सफलता हो यो होइन। मेन भनेको विद्यार्थी नै हो, जसले जति भए पनि टिचरले जतिसुकै गर्दा पनि स्टुडेन्टले चाहिँ पढाइमा नेग्लिजेन्स गर्यो भने हामीले केही गर्न सक्दैनौँ होइन। विद्यार्थी पहिला फर्स्ट आफैमा चाहिँ तत्पर हुनुपर्छ, त्यसलाई सहजीकरण गर्ने कुरा चाहिँ विद्यालयले गर्ने हो। त्यसो भएको हुनाले चाहिँ विद्यार्थीहरूलाई आफै तत्पर हुनुहुन्थ्यो, तत्पर नहुँदा पनि हामीले मोटिभेसनल क्लास मार्फत उहाँले तत्परता बनाउने कामहरू गऱ्यौँ। र विद्यालयमा पनि पढ्नको लागि चाहिँ यति 10-4बाट मात्र यो पोसिबल छैन भनेर हामीले बिहान 9 बजेबाट 4 बजेसम्म हाम्रो रेगुलर क्लासै हुन्छ भने त्योभन्दा बिहान र बेलुकाको क्लास चाहिँ हामीले एक्स्ट्रा रूपमा राखिदिएर, जस्तै हामीले बिहान 6 बजेबाट बेलुका 7:30 बजेसम्म स्कुलमा एउटा बस्ने वातावरण बनाइदिएका थियौँ। त्यो वातावरणबाट चाहिँ उहाँहरूले चाहिँ पक्कै पनि त्यसलाई चाहिँ भरपुर उपयोग गर्यो र यो अवस्था आयो भन्ने मलाई लाग्छ।
जस्तो अब आगामी कदमहरू के हुनेछन् गोमाको लागि? तपाईँहरूले विद्यालयबाट गर्ने सहयोग के हुन्छ? तर उहाँहरूलाई चाहिँ अफरै अफर आइरहेको छ, कलेजबाट फोन आएको रहेछ, आएको आइछ फ्रीमा पढाइउँला भनेर, तपाईँहरूको विद्यालयबाट चाहिँ के हुन्छ अब?
हाम्रो विद्यालयबाट पनि अब नानीको लागि मोटिभेसनल रूपमा केही पुरस्कारका कुराहरू त छँदैछन्, त्यो हामीले पहिला पनि घोषणा गरिसकेका छौँ, त्यो हाम्रो वार्षिक उत्सवमा हामी गरिहाल्छौँ। र अहिले चाहिँ तत्काल चाहिँ हामी के गर्छौँ भन्दा नानीलाई चाहिँ मेन चाहिँ अब यो अहिले जताततैबाट नानीलाई फोन आउने, यद्यपि हामीले पनि फोनहरू आइरहेको छ, नानीलाई भेट्नु पऱ्यो, नम्बर दिनु होइन, हाम्रो कलेजको लागि सिफारिस गरिदिनु भनेर हामीले चाहिँ नानीलाई चाहिँ त्यो कलेजहरूले त अब प्रायः जसोले फ्री गरिदिन्छु भनेकै छ, तर नानीको लागि उपयुक्त र हाम्रो अब नजरमा पनि उत्कृष्ट विद्यालयहरूमा चाहिँ हामीले उहाँलाई चाहिँ एक किसिमको चाहिँ होइन सल्लाह सुझावहरू दिने कामहरू गर्छौँ। दोस्रो चाहिँ अब 11-12 को लागि अहिले एसईको रिजल्टले गर्दाखेरि 11-12लाई चाहिँ यो अवस्था आएको हो होइन। यदि एसईमा चाहिँ 4 GPA नआएको भए पनि यो अवस्था त आउँदैन थियो। अब त 11 12 मात्र होइन, नानीको उद्देश्य त भोलि MBBS पढ्ने छ, अब ब्याचलरमा पनि राम्रै पढ्नुपर्ने छ। त्यो हिसाबले अब नानीको उद्देश्य हामी सबैलाई थाहा छँदैछ, स्कलरसिप लिएर MBBS पढ्ने। तर स्कलरसिपमै MBBS पढ्दा पनि भोलि त्यहाँ त 5-7 लाख खर्च त एक्स्ट्रा लाग्छ, किन कहाँ पुग्नुपर्छ, बस्नु पर्यो, खानु पर्यो, मेटेरियलहरू किन्नु पर्यो। अब चाहिँ हाम्रो उहाँलाई चाहिँ सुझाव के हो भन्दा चाहिँ अब जति पनि सहयोग गर्ने उहाँलाई इच्छुक दाताहरू हुनुहुन्छ होइन, अब कलेज लगभग फ्री पढाउनेमा चाहिँ दुई चारवटा कलेजहरू आइरहेको छ, त्यसमा चाहिँ नानुले हेरेर उत्कृष्ट कलेजमा पक्कै भर्ना गर्नुहुन्छ। अब नानीको लागि भनेको चाहिँ एउटा स्टेसनरी भयो अहिलेको लागि, तत्काल यातायात खर्चहरू हुनसक्छ सपोर्टिभ कुराहरूको लागि होइन, यसमा चाहिँ सहयोग गर्न पनि आह्वान गर्छौँ। र सकिन्छ भने चाहिँ एउटा कोष जस्तो बनाएर भोलि ब्याचलर पढ्नको लागि, MBBS पढ्नको लागि चाहिँ बरु त्यो नानीको मात्र नाममा नभएर चाहिँ अब प्यारेन्ट्स विथ प्यारेन्ट्स होइन, त्यस्तो एउटा संयुक्त खाता खोलेर त्यसमा एउटा कोष जस्तो बनाइदिन पाइयो भने त्यसले चाहिँ भोलि नानुले चाहिँ पछिको पढ्नको लागि चाहिँ पक्कै यसले सपोर्ट गर्छ र त्यसतर्फ चाहिँ हामी लाग्नुपर्छ भन्ने सोच हामीले लिएका छौँ।
के छ अन्तिममा छौँ, के भन्नुहुन्छ, दर्शकले हेरिरहनु भएको छ तपाईँलाई?
होइन, अन्तिममा चाहिँ यो मेहनत, यो रिजल्ट एउटा विद्यालयको मात्र पनि होइन, एउटा यो चाहिँ सम्पूर्ण विद्यार्थीको मेहनत, लगनशीलता, शिक्षकहरूको सहजीकरण, शिक्षकहरूको मेहनत त्यो सम्भव भएको हो। त्यसो हुनाले चाहिँ उत्कृष्टता हुनलाई चाहिँ ठुल्ठुलो बोर्डिङमा मात्रै पढाएर उत्कृष्टता हुँदैन। सबभन्दा ठुलो कुरा भित्रको दुईटा कुरा, एउटा विद्यार्थी भने, त्यसपछि अर्को चाहिँ हामीले विद्यालयको शिक्षण सिकाइ क्रियाकलाप भने, यो दुईटा मिल्यो भने पक्कै सानो स्कुल, सरकारी स्कुल जहाँबाट पनि सफलता हासिल गर्न सकिन्छ भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।